पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहिदहरुलाई सम्मान गर्ने विषयमा विभेद रहेको उल्लेख गर्दै यसका लागि नीतिगत रूपमै समाधान गर्नुपर्ने बताएका छन्। बिहिबार शेखरमान कुँवर र मोहनचन्द्र गौतमको 20औं स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एकरूपताका साथ सबै सहिदहरुलाई उचित सम्मान हुने नीति बनाउनेतर्फ पहल गर्नुपर्ने बताएका हुन्। सहिदहरुलाई सम्मान गर्ने सन्दर्भमा नीतिगत रूपमै समाधान गर्न आवश्यक रहेको छ। आउने केन्द्रीय समितिको बैठकमा सहिदहरुलाई सम्मान गर्ने बारे एकरूपताका साथ सबै सहिदहरुलाई उचित सम्मान हुने नीति बनाउनेतर्फ पनि पहल गरिने बारे जानकारी गराउन चाहन्छु। पार्टीले जनयुद्धमा मारिनुभएका सहिदहरूको सम्झनामा प्रत्येक वर्ष 14 देखि 21 गतेसम्म मनाउने गरेको भए तापनि शान्ति प्रक्रियापछि यसमा बदलाव आएको उनको भनाइ छ। यसका लागि पार्टीले फागुन 14 देखि 21 गतेसम्म शहीद सप्ताहको रूपमा मनाउने भनेका थियौँ र मनाउँदै आएको पनि छौँ। शान्ति प्रक्रियामा आएपछि यसमा केही बदलाव आए जस्तो देखा परेको छ। कतिका नाममा प्रतिष्ठानहरू बनेका छन्, कतिको नाममा छैनन्। यसले राम्रो गरे जस्तो लागेको छैन। पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ। कमरेड शेरमान र कमरेड मोहन चन्द्रलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ, उनको भनाइ छ।
हुन त शहीदहरूको बारेमा हामीले विभेद गर्ने हुँदैन भनेर नै जनयुद्धको बारेमा कसको बारेमा स्मृति दिवस मनाउने, प्रतिष्ठान बनाउने, कसको बारेमा नबनाउने भनेर भेद गर्नुभन्दा सबै शहीदहरूलाई एकमुष्ट रूपले श्रद्धा व्यक्त गर्नु बढी उचित हुन्छ भनेर 14 देखि 21 सम्म, फागुन 14 देखि फागुन 21 सम्मलाई हामीले शहीद सप्ताहको रूपमा मनाउने भनेका थियौँ र मनाउँदै आएका पनि छौँ। तर यता शान्ति प्रक्रियामा आएपछि यसमा अलिकति फरक जस्तो देखा परेको छ। केही चाहिँ हामी यस खालको कार्यक्रम गरेर सम्मान गर्छौँ, केही चाहिँ हामीले फेरि गर्दैनौँ। कतिका नाममा प्रतिष्ठानहरू बनेका छन्, कतिका नाममा छैनन्, कतिका शालिग बनेका छन्, कतिका छैनन्। यसले राम्रो गरेको जस्तो लागेको छैन। हामी अहिले पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ। म आज कमरेड शेरमान र कमरेड मोहनचन्द्र गौतमप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै यो विभेदको स्थितिलाई नीतिगत रूपले नै निर्णय गर्न जरुरी छ भन्ने ठान्छु र आउने केन्द्रीय समितिको बैठकमा सहिदहरुलाई सम्मान गर्ने बारे एकरूपताका साथ सबै सहिदहरुलाई उचित सम्मान हुने नीति बनाउनतिर पहल गरिने पनि म यहाँ जानकारी गराउन चाहन्छु।